रुकुम पश्चिम र जाजरकोटमा 154 जनाको ज्यान जाने गरी जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 2080 साल कार्तिक 17 गते भूकम्प गएको थियो। भूकम्पको 14 महिना बितिसक्दा पनि सरकारी बेवास्ताले गर्दा भूकम्प पीडित टहरामै गुजारा चलाउन बाध्य छन्।
घर भत्काएको साथसाथै टहरा बनाएको मान्छेहरूले चाहिँ केही किस्ता रकम पाएको भन्ने चाहिँ बुझिया छ। र हामीले चाहिँ नि अब घर मात्र भत्काएका छौँ। घर त्यो 25,000ले अथवा प्लस 50,000 रुपियाँ चाहिँ घरको भत्काएर टहरा बन्ने अवस्था चाहिँ नभएको हुनाले हामीले चाहिँ टहरा बनाएका छैनौँ। जे जस्तो अवस्थामा चाहिँ भूकम्पले बनाएको थियो त्यही घरमा बस्ने चाहिँ अहिले हामी बाध्य भएका छौँ।
गत वर्ष चिसोका कारण जाजरकोट र रुकुम पश्चिममा गरी 43 जना नागरिकको ज्यान गएको थियो भने वर्षातको बेला पहिरोले टहरा पुरिँदा 10 जना नागरिकको मृत्यु भएको थियो। सङ्घीय सरकारले जाजरकोटको केन्द्रबिन्दु भई गएको भूकम्पबाट क्षति पुगेका संरचना निर्माणको प्रक्रिया अघि बढाउने भएको छ।
प्रारम्भिक रूपमा लाभग्राही कायम गर्दा त्यहाँ अलिकति केही मिसअन्डरस्ट्यान्डिङहरू भएको र केही त्यहाँ त्रुटि भएको देखिन्छ। त्यसले गर्दा दोस्रो किस्ता प्राप्त गर्न ढिला भइरहेका छ। अर्को कुरो, हाम्रो यो अस्थायी अनुदान आवास वितरण कार्यविधिमा एउटा घरमुनि जति परिवार रहे पनि त्यसलाई एउटा मात्र लाभग्राही कायम गर्ने भन्ने प्रावधान त्यहाँ छ। तर यहाँ चाहिँ एउटा घरभित्र दुई वा दुईभन्दा बढी लाभग्राहीहरू बसिराखेको अवस्थाले गर्दाखेरि त्यो दुई वा दुईभन्दा बढी लाभग्राहीहरूलाई एउटा मात्रै लाभग्राही मान्नुपर्ने कारणले गर्दा दोस्रो किस्ता ढिला भएको भन्ने छ।
आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले जाजरकोट भूकम्प गएको 14 महिनापछि पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। तर जाजरकोटको 23,691 भूकम्प पीडितले अहिलेसम्म दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पाउन सकेका छैनन्।
जान त नगरमा पनि गएँ मैले, अब संसार त सबै ठाउँ सोधेँ। अब यहाँकाले दुई नम्बरमा पनि दिने, दुई नम्बरकाले यता पनि दिने, त्यही गर्नेमा कतैबाट पनि भएन। त्यो यिनी फाल्या खोज्दा खोज्दा ल्याइने यति बस्ने बाटो गरियो। कहाँ लाभदायी सेवा भन्ने कुरा गर्थे, के सेवा भन्छन्, के सेवा भन्छन्, हुने नै सेवा भन्नु त नहुने नै सेवा कहीँ कहीँ हुनुहुन्छ।
भूकम्पबाट जाजरकोटमा 67,174 परिवार प्रभावित भएका थिए भने 24,707 घरहरूमा आंशिक क्षति र 9,794 घर पूर्ण रूपमा क्षति भएका थिए। जाजरकोटभर 48,516 लाभग्राही कायम गरिएकोमा 40,041 जनालाई पहिलो किस्ता बापतको 25,000 रुपियाँ वितरण गरिए तापनि दोस्रो किस्ताका लागि अहिलेसम्म 37,691 जना मात्रै योग्य ठहरिएका छन्। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीको रिपोर्ट।